नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। प्रधानमन्त्रीलाई भेटेपछि रासोपाका मन्त्रीहरूले राजीनामा दिएनन्। विश्वासको मत छिटो लिन दाहाललाई आग्रह।
ढिला नगरौँ। ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन।
एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशनमा आजबाट निर्वाचन प्रक्रिया सुरु। पार्टीको नेतृत्व सर्वसहमतिमै चयन हुने अध्यक्ष नेपालको दावी। मनसुन सक्रिय भएसँगै सर्लाहीका किसान रोपाईमा व्यस्त। बिउ र मलखाद अभावको समस्या भने यस वर्ष पनि उस्तै।
ओहिके वजह से औरो वञ्चित पड़ले छी।
अब खबरको सिलसिला प्रारम्भ गरौँ। रासोपाका मन्त्रीले राजीनामा नदिने सम्बन्धी प्रसङ्गबाट। राजीनामा बुझाउन बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू प्रधानमन्त्रीको सान्त्वनासँगै काममा फर्किएका छन्। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा राजीनामा दिन पुगेका उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने सहितका रासोपाका मन्त्रीहरू राजीनामा नदिकनै सिंहदरबार फर्किएका हुन्। भेटपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्री पुष्पकमल दाहालले रासोपासँग सहयोग मागेको र प्रधानमन्त्रीले विश्वासको मतको सामना गर्ने भनेसँगै आफूहरूले संविधानले दिएको प्रधानमन्त्रीको अधिकारलाई समर्थन गरेको बताए।
विधि पद्धतिमा जो संसदीय व्यवस्थालाई हामी सम्मान गर्छौँ र तदनुरूप अहिले जे जस्तो परिस्थिति बनेको छ हामी राजीनामा दिने भन्ने मनस्थितिमै हो। तर हिजोको सत्ता मात्रै साझेदारी होइन, हाम्रा कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र किनभने बरु ढिला नगरौँ। ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्टताका साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ।
छलफलमा प्रधानमन्त्रीले पछिल्लो परिस्थितिको समग्र विश्लेषण गरेको रासोपाले जनाएको छ। प्रधानमन्त्रीले आफूले संवैधानिक अधिकारको प्रयोग गर्ने र त्यसमा रासोपाको सहयोग चाहिने बताएपछि छिटो विश्वासको मत लिने व्यवस्था मिलाउन प्रधानमन्त्रीसँग आग्रह गरेको बताइएको छ। एमाले बुधबार प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो भने एमालेका मन्त्रीहरूले राजीनामा पनि बुझाएका थिए। नेकपा एमाले र नेपाली कंग्रेसले नयाँ गठबन्धन बनाएर सरकार बनाउने सहमति गरेपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। सरकारमा रासोपाका सभापति रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री रहेका छन्। यसैगरी उपसभापति डोलप्रसाद अर्याल श्रम तथा रोजगार मन्त्री, सुमना श्रेष्ठ शिक्षा मन्त्री र विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महामन्त्री डाक्टर मुकुल ढकाललाई निलम्बन गरेको छ। ढकाललाई रासोपाले महामन्त्री तथा प्रवक्ता पदबाट एक हप्ताको लागि निलम्बन गरेको हो। बुधबार बसेको रासोपाको केन्द्रीय समितिको बैठकले ढकाललाई पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गरेको भन्दै निलम्बन गरेको हो। बुधबार नै अनुशासन आयोगको बैठकले ढकाललाई कारबाहीको लागि सिफारिस गरेको थियो। ढकालले बैठकमा बोल्न नमानेर बैठक बाहिर मिडियामा पार्टी विरुद्ध बोलेको भन्दै पार्टीले कारबाही गरेको हो। महामन्त्री ढकाल बुधबारको बैठकमा मुखमा मास्क र कालो टेप लगाएर पुगेका थिए। विशेष गरी महामन्त्री ढकालले एक महिने देश दौडापछि तयार पारेको प्रतिवेदन पार्टी सभापतिलाई बुझाएपछि विवाद सतहमा आएको थियो। रासोपाले सभापतिको प्रस्तावमा अर्को व्यवस्था नहुन्जेलसम्मको लागि पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्री र पार्टी सहप्रवक्ता मनिष झालाई प्रवक्ता तोकेको छ। ढकाललाई थप कारबाही गर्न प्रतिवेदनसहित केन्द्रीय समितिमा सिफारिस गर्न अनुशासन आयोगलाई निर्देशन दिने समेत जनाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सर्वसम्मत नेतृत्व चयन हुने बताएका छन्। आज काठमाडौँ स्थित एक होटलमा पार्टीका शीर्ष तहका नेताहरूसँग छलफल गरेपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। पार्टीको महाधिवेशनमा महासचिव घनश्याम भूषालले अध्यक्षमा दावी गरेका छन्। अध्यक्ष नेपालले वार्तापछि सहमतिबाटै नेतृत्व टुङ्गो लाग्ने निष्कर्षमा पुगेको सञ्चारकर्मीसँगको कुराकानीमा बताए।
हुन्छ,
हजुर दोहोरिनुहुन्छ।
म दोहोरिने त हो।
अरू के विकल्प छैन।
नेपाल दोहोरिने होइन कि पहिलो महाधिवेशन हुँदैछ हाम्रो।
होइन, अहिले पनि त अध्यक्ष नै हुनुहुन्छ नि त, अहिले पनि अध्यक्ष हुनुहुन्छ नि।
अध्यक्ष नेपालले महाधिवेशन पार्टीको पहिलो भएकाले अध्यक्षमा दोहोरिने नभई नयाँ नेतृत्व चयन हुने जिकिर समेत गरे। त्यस्तै पार्टीका सचिव जीवनराम श्रेष्ठले विद्रोहपछिको पहिलो महाधिवेशन भएकाले सर्वसहमतिबाट गर्न पार्टीका नेता कार्यकर्ताले सुझाव दिएको बताएका छन्। मत मतान्तरण गरी नगरी सर्वसहमतिमा बढे आगामी दिनमा पनि पार्टीलाई फाइदा हुने सुझाव आएकाले कार्यकर्ताको सुझाव मानेर नै अघि बढ्ने उनको भनाइ थियो।
भयो र त्यसमा चारवटा हाम्रा चाहिँ नि डकुमेन्टहरू पेश भएको थियो। त्यो यो डकुमेन्टहरू यो विधान भयो, सङ्गठनात्मक चाहिँ नि प्रतिवेदन भयो, त्यस राजनीतिक प्रतिवेदन र समाजवादी कार्यक्रम। र त्यो प्रस्तुत भएको डकुमेन्टहरूमा 12वटा समूह विभाजन गरेर छलफल गर्ने कामहरू भयो।
पार्टीले असार 16 गतेदेखि काठमाडौँमा महाधिवेशन गरिरहेको छ। आज सर्वसहमतिमा नेतृत्व टुङ्गो नलागे निर्वाचनबाट नेतृत्व चयन हुने बताइएको छ। महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमाथि छलफल भई सर्वसहमतिले पारित भइसकेको छ। राष्ट्रिय सभाका सांसदहरूले बाढी, पहिरो र डुबान पीडितलाई तत्काल राहतको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। आज बसेको राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरू शारदा देवी भट्ट, सुमित्रा विसी, मृगेन्द्र कुमार सिंह यादव लगायतका सांसदहरूले किसानलाई मलको आवश्यक व्यवस्था मिलाउनको लागि वितरण प्रणाली पुनरावलोकन गर्न पनि सरकारलाई सचेत गराएका हुन्। सांसद भट्टले बाढी, पहिरो र डुबान पीडितलाई तत्काल राहतको व्यवस्था मिलाउन सरकारसँग माग गरे। त्यसैगरी सांसदहरूले वर्षाका कारण भूकम्प पीडितहरूले झनै पीडा बेहोर्नु परेको उल्लेख गर्दै उनीहरूको समस्या समाधानमा गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद सुमित्रा विसीले जाजरकोटमा पहिरोका कारण 5 वर्षीय बालकको समेत ज्यान गएको उल्लेख गर्दै पीडितलाई उचित राहतको व्यवस्था गर्न सरकारले ढिलाइ गर्न नहुने बताइन्। सांसद मृगेन्द्र कुमार सिंह यादवले किसानलाई मलको अभाव नहुने गरी आवश्यक व्यवस्था मिलाउन त्यसको वितरण प्रणालीमा पुनरावलोकन गर्न सरकारलाई दबाब दिए। सांसद तुलसा कुमारी दाहालले सार्वजनिक विद्यालयमा गुणस्तरीय शिक्षाको लागि जोड दिन सरकारको ध्यानाकर्षण गराइन्। त्यस्तै सांसद दाहालले सरकारले सार्वजनिक विद्यालयको शिक्षामा सुधार नगरेसम्म मुलुकको शैक्षिक क्षेत्रले प्रगति गर्न नसक्ने पनि उल्लेख गरिन्। एसईई परीक्षामा धेरै विद्यार्थी अनुत्तीर्ण भएकाले त्यस्तो अवस्था आउन नदिन पनि सरकार चनाखो हुनुपर्ने उनको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले राजनैतिक अस्थिरताको कारण आफूले पनि मन्त्रालयको सबै काम चुस्त ढंगले गर्न नसकेको गुनासो गरेका छन्। आज राष्ट्रिय सभा बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले राजनैतिक अस्थिरताले मन्त्रालयको काम व्यवस्थित ढंगले गर्न पनि व्यवधान खडा गरेको बताएका हुन्। मन्त्री जोशीले कर्मचारीहरूको सरुवा छिटो छिटो हुने अवस्था अन्त्य गर्न पनि आफूले सक्दो पहल गरेको दावी गरे।
कर्मचारीहरू चाहे सङ्घमा चाहे कर्मचारीहरूको मार्गदर्शकको रूपमा रहेको सङ्घीय निजामती सेवा ऐन नहुँदा प्रदेशले आफ्नै खालको मापदण्ड बनाएर पनि त्यो ऐन बनाएको हुनाले समस्याको रूपमा रहेको छ। कर्मचारीहरूको सरुवाका लागि मन्त्रालयमा सबभन्दा बढी अप्ठ्यारो हुने, दबाब हुने पनि त्यसैमा मैले महसुस गरेको छु। पठाउने काम त अझ यति धेरै दबाबमूलक, यति धेरै अप्ठ्यारो, स्थानीयमा जान नपाइने, गएकाहरूलाई पनि के भन्ने, अब तल्लाका कतिपय निकायबाट पनि है पनि कर्मचारीहरूको रूपान्तरणका लागि व्यवस्थापन पनि समस्या छ।
मन्त्री जोशीले आफूले निजामती सेवा ऐन सम्बन्धी विधेयकलाई छिटो पारित गर्न संसदीय समिति र राजनैतिक दलहरूसँग प्रयास गरेको पनि बताए। संघीय निजामती सेवा ऐनको अभावमा प्रदेश र स्थानीय तहमा कर्मचारीको उचित व्यवस्था हुन नसकेको उनको भनाइ थियो।
त्यसैले यसलाई चाँडोभन्दा चाँडो समाधान।
गृहमन्त्री रवि लामिछानेको निलम्बन मागिएको रिटमा आज पनि सुनवाई भइरहेको छ। रिटमा जवाफी बहस मात्र हुने सर्वोच्चले जनाएको हो। मंगलबार रिटकर्ता अधिवक्ता अनुपम भट्टराई र सहकारी पीडितका तर्फबाट जवाफी बहस भएको थियो। आज केही अधिवक्ताले जवाफी बहस गरेपछि लामिछानेको सहकारी ठगी प्रकरणमा आदेश हुने सम्भावना छ। जवाफी बहस गरेपछि लामिछानेको सहकारी ठगी प्रकरणमा अनुसन्धानको लागि निलम्बन हुने अथवा नहुने आदेश।
हुनेछ। यही असार 7 गते सर्वोच्चका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्ग सुवेदीको इजलासमा परेको रिट त्यसयता हेर्दा हेर्दैमा राखिएको छ। सहकारी ठगीमा नाम जोडिएका गृहमन्त्री लामिछानेलाई महान्यायाधिवक्ता कार्यालयले उजुरी र अभियोजन नरहेको भन्दै पत्र दिएको थियो। कास्कीमा सूर्यदर्शन सहकारीका पीडितले लामिछाने विरुद्ध किटानी जाहेरी दिए पनि महान्यायाधिवक्ता कार्यालयले लामिछानेलाई क्लिन चिट दिएपछि अधिवक्ता भट्टराईले रिट दायर गरेका थिए। कास्कीबाट लामिछाने विरुद्धको उजुरी र बुटवलको सुप्रिम सहकारीको अभियोजनको मिसिल झिकाउन सर्वोच्चले आदेश दिएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित निर्वाचन आयुक्त कृष्णमान प्रधान विरुद्ध प्राप्त उजुरीका सम्बन्धमा आज उजुरीकर्तासँग छलफल गरेको छ। समितिको आज बसेको बैठकले प्रधान विरुद्ध उजुरी दिएकाहरूसँग छलफल गरेको हो। प्रधानको शुक्रबारका लागि तय गरिएको संसदीय सुनवाई भने स्थगित गरिएको छ। उजुरीकर्ताले उल्लेख गरेका विषयमा थप अध्ययन गर्नुपर्ने देखिएकाले सुनवाई स्थगित गरिएको हो। आयुक्त प्रधान विरुद्ध एक महिलाले यौन दुर्व्यवहार गरेको आरोप लगाएकी छन्। उनले प्रधानले आफूलाई यौन दुर्व्यवहार गरेको र प्रधानकै दबावमा अदालतमा मिलापत्र गरेको भन्दै सुनवाई समितिमा उजुरी दिएकी थिइन्। प्रधान विरुद्ध त्यसबाहेक अरू उजुरीहरू पनि परेका थिए। गत मंगलबार बसेको संसदीय सुनवाई समितिको बैठकले प्रधानमाथिको उजुरी र उनको कार्ययोजना सहितको सुनवाई गर्ने मिति तय गरेको थियो। यसअघि गत असार 2 गते बसेको संवैधानिक परिषद बैठकले रिक्त रहेको निर्वाचन आयुक्त पदमा नेपाल कानून समाजका कार्यकारी निर्देशक प्रधानलाई सिफारिस गरेको थियो भने समितिको असार 7 गते बसेको बैठकले उनीमाथि उजुरी आह्वान गर्दै 10 दिने सूचना जारी गरेको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कार्यरत कर्मचारीहरूले आज पनि मन्त्रालयमा धरना दिएका छन्। अधिकृत स्तरका कर्मचारीहरूले मन्त्रालयको प्रवेशद्वारमा धरना दिएका हुन्। 2075 सालमा सरकारले समायोजन अध्यादेश ऐन मार्फत समायोजन गरेपछि सङ्घमा समायोजित भए पनि विभिन्न बहानामा आफूहरूको वृत्ति विकासको लागि नियमित रूपमा लोकसेवा नखोलिएको र ओएनएम पनि नभएकाले सांकेतिक विरोध स्वरूप धरनामा बसेको कर्मचारीहरूको भनाइ छ।
उपसचिवहरू, खास गरी राजपत्राङ्कित द्वितीय श्रेणीका उपसचिवहरू, प्राविधिक उपसचिवहरू चाहिँ खाली भइसकेपछि, राजीनामा वा अवकाश भइसकेपछि चाहिँ राजपत्राङ्कित तृतीय श्रेणीकाले स्वतः बढुवा हुने अवसर प्राप्त गर्न पाउनु पर्थ्यो। प्रतिस्पर्धात्मक रूपमा वा चाहिँ फाइल ज्येष्ठता जे भयो भने बढुवा हुने अवसर पाउनु पर्थ्यो। त्यो अवसर हामीले पाएनौँ। लोकसेवा नियमित रूपमा खुलेन र यसका लागि विभिन्न समस्या जिम्मेवार भएको हुनाले सरकारलाई यो निरन्तरताका लागि, हाम्रो वृद्धि विकासलाई निरन्तर बनाउनका लागि हाम्रो दबाबका लागि हामी आन्दोलन गरेका छौँ।
कृषि मन्त्रालयमा समायोजन भएका प्राविधिक कर्मचारीहरूले आफ्नो वृत्ति विकास रोकिएकाले वृत्ति विकास सहितको दरबन्दी यकिन गर्न माग गर्दै कर्मचारी आन्दोलित भएका हुन्। 6 वर्ष भइसक्दा समेत वृत्ति विकास नगरेको र नियमित रूपमा लोकसेवा नखोलिएको र ओएनएम नगरेकाले धरना दिनु परेको उनीहरू बताउँछन्। लोकसेवा नियमित रूपमा नखुलेको र आफूहरूको वृत्ति विकास पनि रोकिएको कर्मचारीको गुनासो छ। मनसुन सक्रिय भएसँगै सर्लाहीका किसानलाई रोपाईको चटारो भएको छ। जिल्लाभरिका किसानहरू रोपाईको काममा व्यस्त भए पनि किसानले बिउ र मलखाद अभावको समस्या भने यो वर्ष पनि बेहोर्नु परेको छ।
धान बालीको लागि पकेट क्षेत्र मानिने सर्लाही जिल्लामा यसबार धानको उत्पादनमा निकै गिरावट आउने किसानहरू बताउँछन्।
में पानी पड़े के चाही, असार में पड़लै, असार में बिया बाल के अभाव है, हम सब बहुत पीड़ित छी। एकरा बाद में ई सिंचाई के कारण या खाद मल न पबै छै किसान सब, ओहिके वजह से औरो वंचित पड़ले छी।
बिउ त असारमा वर्षा भेलै, बिछन तैयारी भेलै न, खाद के भी अभाव है, किसानी तऽ ओहिना कमी होतै न, धान ओते कहाँ से उत्पादन भेल? सिंचाई के व्यवस्था गभर्नमेंट कैले न है, के धान के अवस्था ओहिना कम होतै।
देखू, हम सब किसान ई खेती करै छी, न बारिश होइ छै न मल खाद समय से दै छै, तऽ हमनी किसान कहाँ से उपजबै, कहाँ से हमनी बाल बच्चा के पोसबै? हमनी के दोसर पेशा है न।
अब यसपटक उत्पादन गत साल त तपाईँको उत्पादन धानको मा चाहिँ उत्पादन चाहिँ राम्रो भएको थियो, 10-12% बढेको थियो। यसपालि तपाईँको अब यो अहिले अनुमान त के गर्न सकिन्छ र अहिले तपाईँको धेरै सिजन बाँकी छ अहिले। अब मौसमले साथ दियो भने राम्रो उत्पादन हुन्छ होला।
पानी र सिँचाइको कमी, मल खादको सहज आपूर्ति नभएका कारण धान उत्पादनमा वात्तै गिरावट आउने किसानहरूको भनाइरहेको छ। एभी न्युज खबरको लागि बख्तियार अली, सर्लाही।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्रीलाई भेटेपछि रासोपाका मन्त्रीहरूले राजीनामा दिएनन्, विश्वासको मत छिटो लिन दाहाललाई आग्रह।
ढिला नगरौँ। ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन।
एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशनमा आजबाट निर्वाचन प्रक्रिया सुरु। पार्टीको नेतृत्व सर्वसहमतिमै चयन हुने अध्यक्ष नेपालको दावी।
होइन, अहिले पनि अध्यक्ष नै हुनुहुन्छ।
मनसुन सक्रिय भएसँगै सर्लाहीका किसान रोपाईमा व्यस्त, बिउ र मलखाद अभावको समस्या भने यस वर्ष पनि उस्तै।
ओहिके वजह चाउरो वञ्चित पहिले छी।
अब बाँकी खबर। जग्गा विवादको विषयलाई लिएर पारिवारिक प्रतिशोधको कारण सुपारी दिएर दुईजनाको हत्या गरेको खुलेको छ। बारा कलैया 6 का 60 वर्षीय रामएकवाल कुम्हाल र आदर्श कोतवाल गाउँपालिका 7 निवासी 40 वर्षीय सुरेश ठाकुर लोहारको हत्यामा संलग्न पक्राउ परेका हुन्। हत्यामा संलग्न मुख्य योजनाकार सहित 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। प्रहरीले जगन्नाथपुरका सन्तोष प्रसाद कुम्हाल, महादेव महतो नुनिया र बारा कलैयाका लक्ष्मण कुमार प्रजापति हत्याका मुख्य योजनाकार रहेको जनाएको छ। करिब 3 साताको अनुसन्धानपछि पर्सा प्रहरीले कुम्हाल र ठाकुरको हत्या पारिवारिक रिसिबी र जग्गा जमिनको विवादको कारण गरिएको जनाएको हो। जेठ 29मा पर्सा जगन्नाथपुर गाउँपालिका 1 बिसुनपुरवा टोलस्थित ओरिया खोला किनारामा नेपालतर्फको सिमानाको 10 गजा भन्दा 80 मिटर भित्र खाली जग्गामा गाडिएको अवस्थामा दुई शव बरामद भएको थियो। जेठ 30मा दुवै शवको पहिचान खुलिएको थियो। मुख्य योजनाकारले हत्या गर्ने पूर्व योजना बनाई कुम्हाल र ठाकुरलाई झारफुक एवं धामी झाँक्रीको काम रहेको भन्दै विश्वासमा पारी बाराबाट घटनास्थलसम्म बोलाएको देखिएको प्रहरीको भनाइ छ। हत्यामा संलग्न 3 जनालाई पक्राउ गरी अदालतबाट 5 दिनको म्याद थप लिई अनुसन्धान अगाडि बढाइएको छ। हत्यामा संलग्न अन्यको समेत पहिचान भइसकेको र खोज तलास जारी रहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका असै थमन विकको हत्या प्रकरणमा पक्राउ परेका पूर्व प्रदेशसभा सदस्य कौशल यादवलाई पूर्वपक्षको लागि थुनामा पठाउन महोत्तरी जिल्ला अदालतले आदेश दिएको छ। जिल्ला अदालत महोत्तरीका न्यायाधीश फनेश्वरी घिमिरेले कर्तव्य ज्यान मुद्दामा पूर्वपक्षका लागि थुनामा र आगजनी मुद्दा 5000 धरोटी राख्ने आदेश गरेका हुन्। मधेस आन्दोलनमा मारिएका सशस्त्र प्रहरीका असै थमन विकको हत्या प्रकरणमा पूर्व प्रदेश सांसद कौशल यादवलाई शनिबार राति पक्राउ गरी प्रहरीले आइतबार जिल्ला अदालत महोत्तरीमा पेश गरेको थियो। महोत्तरीको पोखर भिण्डामा यादवले चलाइरहेको गाडी दुर्घटनामा परेको र दुर्घटनामा परेको गाडीसहित भाग्न खोज्दा प्रहरीले यादवलाई नियन्त्रणमा लिएका थिए। लामो समयदेखि यादव फरार थिए। 2072 भदौ 25 गते सशस्त्र प्रहरी बल जिल्ला कमान्ड पोस्ट सुरक्षा बेस क्याम्प जलेश्वर महोत्तरीमा कार्यरत सशस्त्र प्रहरी सहायक निरीक्षक थमन विकलाई मधेसी मोर्चाका कार्यकर्ताले नियन्त्रणमा लिई कुटपिट गर्दा मृत्यु भएको थियो। सुनसरीको धरानका बासिन्दाहरूले धरानको शान्ति सुरक्षाको अवस्थामा अपेक्षित सुधार आउन नसकेको गुनासो गरेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीले गरेको सार्वजनिक सुनवाई कार्यक्रममा सर्वसाधारणले प्रहरीको व्यवहार, आचरण र कार्यशैलीमा प्रश्न उठाएका हुन्। सर्वसाधारणको उजुरी नलिने, मुस्कानसहितको सेवा नारामै सीमित भएको भन्दै स्थानीय सरकारले पनि अपेक्षित काम नगरेको स्थानीयले गुनासो गरेका हुन्।
कम्प्युटरको जमाना छ, हामीले प्रमाण पेस गरिसकेपछि जिल्ला अदालत पुनर्निर्माण अदालतको कागज पेस गरिसकेपछि त इलाका प्रहरी कार्यालयले यहीँबाट इमेल गरेर यो मान्छेले सफाइ पाइसकेको छ है खोलिदिनु भनेर भन्नुपर्नेमा हो कि झन्झटिलो गरेर चाहिँ हामीलाई पत्र दिएर फेरि काठमाडौँ जा, यहाँ आइज, उहाँ आइज, आज आइज, भोलि आइज, पर्सि आइज भन्ने हो त।
नाकामा चोरी पैठारी, लागु पदार्थको तस्करी, समयमा प्रहरी नआउने लगायतको गुनासो पनि सर्वसाधारणले गरेका छन्। छलफलमा धरान उपमहानगरपालिका प्रमुख हर्का साम्पाङ राईले विधिको शासन स्थापित गराउन खोज्दा समस्या भएको बताए।
होइन, यो म आइसकेपछि मैले यहाँको जग्गा रोकिदिएको किसिमको विषय होइन।
सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। त्यो विचाराधीन मुद्दाले के भनेको छ भन्दाखेरि अहिले जस्तो छ त्यस्तै राख्नु, केही पनि नगर्नु भनेको छ। अब हामी जनप्रतिनिधिहरू नियम कानुनले बाँधिएका हुन्छौँ।
प्रहरीले धरानमा लागु औषधको कारोबार, चोरी र बैंकिङ कसुर लगायतका घटना बढेको स्वीकार गरेको छ। प्रशासनले भने कानुन कार्यान्वयनसँगै शान्ति सुरक्षा कायम समन्वय गरेर अघि बढ्ने प्रतिबद्धता जनाएको छ।
यसको कामको अगुवाई चाहिँ यहीँका राजनीतिक दल, यहीँका जनप्रतिनिधिले गर्नुपर्छ। यो बाहिरको मान्छे आएर हामीले निष्पक्षता गर्ने, प्रशासन कसैको बायस नहुने, कुनै पक्षधरता नलिने कुरामा प्रशासनले जिम्मा लिनुपर्छ। तर त्योभन्दा बाहिर भित्रभित्र भएका समाजमा भएको यो दुश्मनीको भावलाई, एकाअर्काप्रतिको विरोधाभासको जुन अवस्था छ त्यसलाई जो आउनुहुन्छ, म कहाँ कहिलेकाहीँ मिडियाका साथी आउनुहुन्छ, सामाजिक अगुवा आउनुहुन्छ, यस्तो खतरा छ है, यो भोलि कुनै पनि बेला बर्स्ट हुन सक्छ, तपाईँहरूले के हेर्नु भएको छ भन्नुहुन्छ कि मैले उहाँहरूलाई सोध्ने गर्छु। यो कुरा पनि प्रशासनले गरिदिएर तपाईँहरू हुन्छ त?
प्रशासनले शान्ति सुरक्षा र सेवाग्राहीले पाउने गरेको दुःखलाई सहजीकरण गर्ने उद्देश्य नागरिक सुनवाईलाई निरन्तरता दिने जनाएको छ। खोटाङ जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपन जिल्ला घोषणा भएको छ। जिल्लाका 10वटै स्थानीय तहले पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गरे पश्चात मंगलबार एक समारोहको बीच जिल्लालाई औपचारिक रूपमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको हो। 9303 जना बालबालिकालाई सरकारले निशुल्क उपलब्ध गराउने सबै प्रकारका खोप लगाएको पाइएपछि जिल्लालाई पूर्ण खोप सुनिश्चित घोषणा भएको हो।
खोप कार्ड नभएको भनेको 46 जना बालबालिकाहरूले पूर्ण खोप लगाएको पाइएको थियो र छुट खोप भनेको चाहिँ त्यसमा 15 जना बालबालिकाहरूले चाहिँ खोप छुटेको पाइएको थियो र त्यो बालबालिकाहरूलाई समयमा नै त्यही बेला नै माघ फागुन र चैतको घरधुरी सर्वेक्षणको बेला र अहिलेसम्मको बेलासम्ममा घोषणा गर्ने बेलासम्ममा उक्त बालबालिकाहरूलाई खोप पुरा गरी यो जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गर्न हामी सफलता प्राप्त गर्न सफल भएका छौँ।
पूर्ण खोप अभियानका क्रममा जिल्लाका 2 जना बालबालिकाले अहिलेसम्म कुनै पनि खोप नलगाएको तथा 15 जना बालबालिकाले नियमित खोपको मात्रा छुटाएको पाइएको थियो। उनीहरूसहित 9303 जना बालबालिकालाई सरकारले निशुल्क उपलब्ध गराएको हो। कोशी प्रदेशका 14 जिल्लामध्ये खोटाङ पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गर्नेमा चौथो बनेको छ। गण्डकी प्रदेशको बागलुङ पनि बालबालिकाहरूले पूर्ण खोप लगाएको पाइएको सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित भएको छ। 10वटा स्थानीय तहका जन्मेदेखि 15 महिना मुनिका 4190 र छुट्टै 16 महिनादेखि 5 वर्ष मुनिका सबै 13,056 जना बालबालिकाले खोप पाएसँगै बागलुङ पूर्ण खोप जिल्ला घोषित भएको हो। पूर्ण खोप सुनिश्चित भएपछि बाल मृत्युदर, मातृ मृत्युदर घट्न सघाउने स्वास्थ्य कार्यालयले विश्वास छ।
र स्वास्थ्य क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरू, त्यसै गरी सामाजिक विकास तथा स्वास्थ्य सचिव डाक्टर विनोद बिन्दुज्यूलाई।
खोप सुनिश्चितता घोषणा भएको भन्दै यसलाई निरन्तरता दिने प्रतिबद्धता जनप्रतिनिधिले प्रकट गरेका छन्। 2075 सालमा बागलुङ जिल्लालाई पूर्ण खोप घोषणा गरिएकोमा यसपटक जन्मेदेखि 15 महिनासम्मका 4100 जना र 15 महिनादेखि 59 महिनासम्मका बालबालिकाले खोप लगाएका हुन्। गण्डकी प्रदेशको स्याङ्जा, पर्वत, म्याग्दी, गोर्खा जिल्ला पूर्ण खोप सुनिश्चित जिल्ला भएका छन्। धरानमा अति विपन्न तथा अपाङ्ग भएकाहरू 20 जनाको निशुल्क स्वास्थ्य बीमा गरिएको छ। धरान 19 स्थित अपाङ्ग तथा असहाय केन्द्रले आर्थिक अभावकै कारण उपचार गर्न नपाएका अपाङ्ग बालबालिकालाई लक्षित गरेर विभिन्न अस्पतालमा बीमा गरिदिएको हो। बीमासँगै 20 परिवारलाई खाद्यान्न वितरण, अपाङ्गता भएका तथा असहाय बालबालिकाहरू 9 जनालाई शैक्षिक सामग्री समेत वितरण गरिएको छ। आगामी दिनमा सहयोगी हातहरूसँग समन्वय गरेर सहयोगलाई बढाउँदै लाने दाताहरूको भनाइ छ।
अलिकति भए नि सानो मलमपट्टि लगाउन सक्छु भन्ने मेरो अवधारणा छ। त्यस भएको हुनाले अब आगामी दिनहरूमा हामी सबै मिलेर, हामी जस्तै अरू पनि 10-60 जना साथीहरू मिलेर आयो भने अलिकति अहिले 20 जनाको सट्टा 40 जनालाई सकिएला अथवा 80 जनालाई सकिएला।
संस्थाले विपन्न र अपाङ्गलाई आत्मनिर्भर बन्ने खालका तालिमसँगै सिप सिकिसकेपछि चाहिने सामग्री समेत यस्ता वर्गलाई सहयोग गर्दै आएको छ।
टेडी बियर उत्पादन गरेका छौँ।
ह्यान्डिक्राफ्टको सामानहरू उत्पादन गरेको छौँ। यसै गरी हामीले मेसिन हाम्रो अशोक सर मार्फत हामी मेसिन वितरण गरेको छौँ। यसलाई चाहिँ उत्पादन गरेको वस्तुलाई के गर्ने भन्ने कुरामा चाहिँ हामी निकै लामो छलफलपछि संस्था मार्फत चाहिँ हामी सल्लाह गरेर उत्पादन भएको वस्तुलाई उद्योगिक घरमा परिणत गरेर काम गर्नेछौँ।
संस्थाले पछिल्लो समय कमजोर अवस्थाका मानिसको लागि डिप्लोमा तहको ह्यान्डिक्राफ्ट तालिम समेत सञ्चालन गरिरहेको छ। यसैबीच संस्थाकै पहलमा धरान 6 मा एक अपाङ्ग बालकको घर निर्माण गर्न 85,000 आर्थिक सहयोग पनि जुटेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। बागलुङको बेलढुङ्गा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको छ। समुद्री सतहभन्दा 2600 मिटरको उचाइमा रहेको काठे खोला गाउँपालिका 3 स्थित बेलढुङ्गाले पर्यटन लोभ्याउन थालेको हो। हिउँदमा हिउँ खेल्न र गर्मीमा जाडो छल्न जानेहरूले बेलढुङ्गामा चहल पहल निकै हुने गर्दछ।
हाम्रो यो धम्जा वडा कार्यालयले 3 लाख रुपियाँ छुट्याएर हामीले सामान्य खालको पदमार्ग बनाएका थियौँ बेलढुङ्गा चढ्नको लागि। त्यसपछि 2 लाख रुपियाँ धनलाल जैसी माओवादी केन्द्रका सदस्य, केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले 2 लाख रुपियाँ दिएर त्यो पदमार्गलाई माथि पुर्याउने काम भएको थियो। त्यो सामान्य ढङ्गको थियो, सामान्य खालको पदमार्ग थियो। पछि प्रदेश सरकारबाट 20 लाख रुपियाँ हामीलाई प्राप्त भयो। त्यो 20 लाख रुपियाँले हामीले त्यहाँ सेलेट ढुङ्गा बिछ्याएर त्यही बाटोलाई अझ राम्रो बनाउने काम गऱ्यौँ।
5 वर्षअघि बेलढुङ्गासम्म पुग्ने सडक निर्माण भएसँगै पर्यटकीय चहल पहल बढेको हो। यातायात र पदमार्ग मार्फत यहाँ दिनहुँजसो पर्यटक घुम्न पुग्ने गरेका छन्। स्थानीय तहले पनि बेलढुङ्गामा पर्यटक प्रवर्धनमा सहयोग गरिरहेको छ।
बेलढुङ्गालाई एउटा पर्यटकीय एउटा गन्तव्यको रूपमा निर्माण गर्नको लागि हामी बेलढुङ्गा मात्र नभइकन हामी यता भीमपोखराको कान्छो धौलागिरीदेखि लिएर बेलढुङ्गा, झुलेनी, शिवधुरी हुँदै गाजको धुरीसम्म हामीले जोड्ने एउटा पर्यटकीय एउटा पदमार्ग निर्माणको लागि हामी अहिले डिपिआर गर्ने चरणमा हामी रहेका छौँ।
गत वर्ष गाउँपालिकाले विनियोजन गरेको 2,59,60,000बाट बेलढुङ्गालाई फराकिलो र व्यवस्थित बनाइएको छ। गण्डकी प्रदेश सरकारको 20 लाख बजेटमा देउराली डाँडादेखि यहाँसम्म 260 मिटरको पदमार्ग निर्माण गरिएको छ। बागलुङ नगरपालिका 6 पञ्चकोटतर्फ 250 मिटर साइकल ल्यान्ड समेत बनाइएको छ। बेलढुङ्गाबाट हिमशृङ्खलासँगै बागलुङ र म्याग्दीका अधिकांश भूभाग अवलोकन गर्न सकिन्छ। विशेष गरी गुराँस फुलेर वनै ढाक्ने सिजनमा यहाँ बढी पर्यटक पुग्ने गरेका छन्। अबको पालो एभिन्यू स्याट बिजनेस। अब एक व्यक्ति एकभन्दा धेरै सहकारी संस्थामा सञ्चालक हुन नपाउने भएको छ। एकभन्दा धेरै सहकारी संस्थामा सञ्चालक हुनेले एउटा मात्र रहने गरी अन्य संस्थाबाट सञ्चालक पद छाड्नुपर्ने भएको छ। सहकारी संस्थाको नियामक निकाय सङ्घीय सहकारी विभागले बुधबार एक सर्कुलर जारी गर्दै नयाँ व्यवस्था अनुसार नगर्ने सञ्चालकलाई कारवाही गर्ने जनाएको छ। विभागका अनुसार सहकारी बैंकको हकमा समेत यही नियम लागू हुने भएको छ। कुनै व्यक्ति दुई वा सोभन्दा बढी संस्थाको सञ्चालक रहेको भए यो निर्देशन जारी भएको 30 दिनभित्र एउटा संस्थाको मात्र सञ्चालक पद कायम राखी अन्यको हकमा त्याग गर्नुपर्ने विभागको निर्देशन छ। अन्यथा कानून बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने विभागले जनाएको छ। ऋण तथा बाँकी बक्यौता असुलीलाई थप प्रभावकारी बनाई आफ्ना सदस्यको बचत रकम समयमा फिर्ता गर्नेतर्फ लाग्न पनि विभागको निर्देशन छ। यस्तै परिस्थितिजन्य कारणले समस्यामा परी कर्जालाई नियमित गर्न नसकेका ऋणीहरूलाई कर्जा चुक्ता गर्न परेको कठिनाईलाई दृष्टिगत गरी ऋणी सदस्यलाई परेको प्रभाव मूल्याङ्कन गरी सुविधा दिन विभागले निर्देशन दिएको छ। त्यस्ता सदस्यको माग, आवश्यकता र औचित्य समेतका आधारमा गत वर्ष खराब ऋणीको सूचीमा नपरेका र यसअघि यस्तो सुविधा नलिएका ऋणीको हकमा मात्र कर्जामा पाकेको 50% ब्याज भुक्तानी गरेमा बाँकी सावालाई 3 महिनाको अवधिमा पुनर्तालिकीकरण गर्न सकिने विभागको निर्देशनमा उल्लेख छ। यसरी कर्जा पुनर्तालिकीकरण गर्नुपर्ने स्पष्ट आधारहरू प्रत्येक कर्जा फाइलमा संलग्न हुनुपर्ने, पुनर्तालिकीकरण पश्चात कर्जा नोक्सानी व्यवस्थाबाट राइट ब्याक हुने अवस्था आएमा राइट ब्याक गरिए बराबरको रकम सञ्चित मुनाफा खाताबाट खर्च गरी छुट्टै खातामा लेखाङ्कन गर्नुपर्ने विभागले निर्देशन दिएको छ। सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्न भन्दै निर्देशन जारी गरेको विभागले जनाएको छ। अबको पालो कृषि खबर। चालु आर्थिक वर्षको 11 महिनामा 7 अर्ब 47 करोड 65 लाख 36 हजार रुपैयाँ बराबरको अलैँची निर्यात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठ महिनासम्म 7 अर्ब 47 करोड रुपैयाँ बराबरको 11,779 मेट्रिक टन अलैँची निर्यात भएको हो। गत वर्षको सोही अवधिमा 7 अर्ब 70 करोड 21 लाख 86 हजार रुपैयाँ बराबरको 15,644 मेट्रिक टन अलैँची निर्यात भएको थियो। अधिकांश वस्तुको जस्तै अलैँचीको निर्यातमा समेत कमी आएको छ। गत वर्षको तुलनामा यस वर्ष अलैँची निर्यातमा 23 करोड रुपैयाँ बराबरको कमी आएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 8 अर्ब 25 करोड 59 लाख 92 हजार रुपैयाँ बराबरको 99,46,262 केजी अलैँची निर्यात भएको थियो। आर्थिक वर्ष 2078-79मा 4 अर्ब 77 करोड 89 लाख 89 हजार रुपैयाँ बराबरको 52,97,443 किलो अलैँची निर्यात भएको थियो। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी अलैँचीको माग बढेसँगै वार्षिक रूपमा अलैँची निर्यात बढ्दै गएको तथ्याङ्कले देखाएको छ। नेपालको पूर्वी जिल्लामा उत्पादन हुने अलैँची Germany, Bharat, Italy, Pakistan, America लगायतका देशमा निर्यात हुने गर्दछ। यीमध्ये सबैभन्दा धेरै निर्यात हुने देश भारत हो। अलैँची औषधि र मसलाका रूपमा प्रयोग गर्ने गरिन्छ। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग बढ्दै गए पनि खेती गर्ने क्षेत्रफल भने घट्दै गएको छ। नेपालमा उत्पादित वस्तुमध्ये सर्वाधिक निर्यात हुने मध्येको एक अलैँची हो। वैदेशिक व्यापार घाटा कम गर्न योगदान पुर्याउने अलैँची नेपालका 43 भन्दा बढी जिल्लामा व्यावसायिक रूपमा उत्पादन हुँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्रीलाई भेटेपछि रासोपाका मन्त्रीहरूले राजीनामा दिएनन्, विश्वासको मत छिटो लिन दाहाललाई आग्रह।
ढिला नगरौँ। ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन।
एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशनमा आजबाट निर्वाचन प्रक्रिया सुरु। पार्टीको नेतृत्व सर्वसहमतिमै चयन हुने अध्यक्ष नेपालको दावी।
होइन, अहिले पनि त अध्यक्ष नै हुनुहुन्छ नि।
मनसुन सक्रिय भएसँगै सर्लाहीका किसान रोपाईमा व्यस्त, बिउ र मलखाद अभावको समस्या भने यस वर्ष पनि उस्तै।
ओहिके वजह चाउरो वञ्चित पहिले छी।
अबको पालो खास खास खबर।
खास खास खबरको साथमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हालै निलम्बनमा परेका पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालको समीक्षा प्रतिवेदन सार्वजनिक गर्ने भएको छ। बुधबार बसेको केन्द्रीय कमिटी बैठकले महामन्त्रीको प्रतिवेदन मिडियामा सार्वजनिक गर्ने निर्णय गरेको हो। महामन्त्रीलाई कारबाही गरेपछि प्रतिवेदन भने सार्वजनिक हुने भएको हो। डाक्टर मुकुल ढकालले जनताको कुरा जस्ताको त्यस्तै बोल्दा आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री पदबाट निलम्बन गरिएको गुनासो गरेका छन्। निलम्बन पत्र बुझेपछि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै जनताको आवाज बोल्दा आफूलाई कारबाही गरिएको जिकिर गरेका हुन्। उनले खास गरी उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछानेप्रति रोष प्रकट गरेका छन्। प्रहरीले 1 किलो 247 ग्राम अवैध लागुऔषध कोकिनसहित दुई विदेशी नागरिकलाई पक्राउ गरेको छ। प्रहरीको लागुऔषध नियन्त्रण ब्युरोको टोलीले थमेलीस्थित एक होटलबाट तान्जानियाका नागरिक 46 वर्षीय रामधानी सिम्बा मावा मुम्बा र 52 वर्षीय तवालिन किपेपु पशुआलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट कोकिनका 72 क्याप्सुल बरामद भएको छ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली आज बुटवल जाँदैछन्। एमालेको विद्यार्थी संगठन अनेरास्वयु रूपन्देहीले आयोजना गरेको माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीलाई सम्मान गर्न उनी रूपन्देही जान लागेका हुन्। उनले 1028 जना विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम छ। नेपाली बजारमा सुन र चाँदीको मूल्यमा वृद्धि भएको छ। आज सुन प्रति तोला 1600 रुपैयाँले बढेर प्रति तोला 1,44,300 रुपैयाँमा कारोबार भएको छ। चाँदी 40 रुपैयाँले बढेर 1865 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनलाई पत्र काटेको छ। बाढी पहिरो पीडितको नाममा महानगरलाई हानि हुने गरी रकम बाँडेको उजुरी परेपछि सोधपुछको लागि बोलाइएको अख्तियारले जनाएको छ। बुधबार मात्रै ललितपुर महानगरपालिकाले मन्दिरको जग्गा मिचेको भन्दै अख्तियारकी आयुक्त डाक्टर अमात्यको घरको पर्खालमा डोजर चलाएको थियो। नेपाल वायु सेवाको वाइडबडी 330 जहाज सी चेकमा भएको लापरवाही तथा कम्पनी छनौट र न्यारोबडी जहाजको इन्जिन मर्मतमा भएको लापरवाहीको विषयमा अध्ययन गर्न छानबिन समिति गठन भएको छ। पर्यटन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक त्रिरत्न मानन्धरको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। गैराती 10 बजेदेखि बन्द भएको नागढुङ्गा नौबिसे सडक खण्ड बिहान 3 बजेपछि खुलेको छ। त्रिभुवन राजपथ अन्तर्गत नौबिसे सडक खण्डमा पर्ने नौबिसे खोला पुलको काम गर्नुपर्ने भएकाले राति सडक बन्द गरिएको थियो। आज पनि राति 10 बजेदेखि भोलि बिहान 3 बजेसम्म सडक बन्द गरेर काम हुने धादिङ प्रहरीले जनाएको छ।
खास खास खबरको साथमा।
अबको पालो एभिन्यू स्याट मौसम। हाल कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:11 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।